छवि शिल्पा प्रकरणमा बिहेमा जन्त जानेदेखि विवाह दर्ता गर्ने सम्मलाई मुद्दा। बहुविवाहको मुद्दामा अभिनेत्री शिल्पा पोखरेल र निर्माता छवि ओझा विरुद्ध बुधबार पक्राउ पुर्जी जारी भएको थियो। प्रहरीले उनीहरू दुवैलाई अझै अदालतमा उभ्याएको अवस्था छैन, तर यो मुद्दा भने दिन प्रतिदिन झन्झन जटिल बन्दै गइरहेको छ। निर्माता छविकी जेठी श्रीमती हेमाले बहुविवाहको मुद्दामा शिल्पाको टीका लगाएको दाजु भाउजू विकास र सम्झना रौनियार सहित विवाह दर्ता गर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश डंगोल विरुद्ध समेत उजुरी हालेकी छन्। शिल्पालाई बहिनी बनाएका रौनियार दम्पतिले विवाहमा कन्यादान गरेको र विवाह दर्ता गराएको भनेर काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश डंगोल विरुद्ध उजुरी दर्ता गराएको हेमाको मुद्दा हेरिरहेकी युनाइटेड नेपाल लिगल सर्भिसेसका लिगल अफिसर तुलसा शर्माले जानकारी दिइन्। बहुविवाहको मुद्दामा विवाहमा जन्त जानेदेखि भोज खानेसम्मलाई कारवाही हुने प्रावधान रहेको छ। उनीहरू जेल गएको धेरै उदाहरण पनि छन्। यसअगाडि शर्माले भनिन्, सोही अनुसार विकास र सम्झना विरुद्ध पनि मुद्दा हालिएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश डंगोल विरुद्ध भने बहुविवाह दर्ता गरेको विषयमा उजुरी हालिएको छ। वडा अध्यक्षको विषयमा भने धरानमा विवाह दर्ता हुनुपर्ने विषयमा यहाँ दर्ता गरिएको भनेर उजुरी गरिएको हो। शर्माका अनुसार छविले धरानबाट अहिलेसम्म पनि बसाइसराई नगरेकोले विवाह काठमाडौँ महानगरपालिका वडा नम्बर 8मा दर्ता गर्न मिल्दैन। यस विषयमा आफूलाई आधिकारिक पत्र आइ नसकेको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश डंगोलले बताए। विवाह दर्ता गर्ने अधिकार आफ्नो नभएर सचिवको भएको अध्यक्ष डंगोलले बताए। छविले ल्याएको सम्बन्ध विच्छेद सम्बन्धी कागजात र वडाभित्र भएको सम्पत्तिको लाल पूर्जाको आधारमा विवाह दर्ता गरिएको उनले खुलाए। चलचित्र निर्माता छविराज ओझा र अभिनेत्री शिल्पा पोखरेल विरुद्ध बहुविवाह मुद्दामा प्रहरीबाट पक्राउ पुर्जी बुधबार जारी भएको थियो। सो पुर्जीपछि निर्माता ओझा र अभिनेत्री शिल्पा भूमिगत भएका छन्। यी दुईजनालाई पक्राउ गर्नका लागि प्रहरीले बिहिबार सबैतिर सर्कुलर जारी गरेको छ र खोजी कार्य पनि तीव्र पारेको छ। केही दिन अघि अभिनेत्री शिल्पा भोजपुरी फिल्मको छायाङ्कनका लागि धरानमा थिइन्। अहिले उनी कसैको सम्पर्कमा छैनन्। छविराज काठमाडौँमै रहेको बुझिएको छ। बुधबार पक्राउ पुर्जी जारी गरेपछि फिल्मको छायाङ्कन स्थलबाट अभिनेत्री शिल्पा भूमिगत भएको चलचित्र युनिटका एक व्यक्तिले जानकारी दिए। बहुविवाहको उजुरी परेपछि चर्चित निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेललाई पक्राउ गर्न प्रहरीले खोजी तीव्र पारेको छ। नेपाल प्रहरीका प्रवक्ता डीआईजी विश्वराज पोखरेलले आफूहरू ओझा र पोखरेलको खोजीमा जुटिसकेको बताए। शुक्रबार दिएको एक अन्तर्वार्ताका क्रममा डीआईजी पोखरेलले यस्तो बताएका हुन्। उनले भनेका छन्, हामी अनुसन्धानको नजिक पुगेका छौँ। एक दुई दिनभित्रै छवि र शिल्पालाई पक्राउ गर्छौँ। कारवाही कसरी अगाडि बढाउने भन्ने कुरा पक्राउ गरेपछि मात्रै थाहा हुन्छ। छविराजकी जेठी श्रीमती हेमाको उजुरीमा पनि अनुसन्धान गर्छौँ। बहुविवाह गर्नेलाई छोड्दैनौँ।
यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।
छवि शिल्पा प्रकरणमा बिहेमा जन्त जानेदेखि विवाह दर्ता गर्ने सम्मलाई मुद्दा। बहुविवाहको मुद्दामा अभिनेत्री शिल्पा पोखरेल र निर्माता छवि ओझा विरुद्ध बुधबार पक्राउ पुर्जी जारी भएको थियो। प्रहरीले उनीहरू दुवैलाई अझै अदालतमा उभ्याएको अवस्था छैन, तर यो मुद्दा भने दिन प्रतिदिन झन्झन जटिल बन्दै गइरहेको छ। निर्माता छविकी जेठी श्रीमती हेमाले बहुविवाहको मुद्दामा शिल्पाको टीका लगाएको दाजु भाउजू विकास र सम्झना रौनियार सहित विवाह दर्ता गर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश डंगोल विरुद्ध समेत उजुरी हालेकी छन्।
शिल्पालाई बहिनी बनाएका रौनियार दम्पतिले विवाहमा कन्यादान गरेको र विवाह दर्ता गराएको भनेर काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश डंगोल विरुद्ध उजुरी दर्ता गराएको हेमाको मुद्दा हेरिरहेकी युनाइटेड नेपाल लिगल सर्भिसेसका लिगल अफिसर तुलसा शर्माले जानकारी दिइन्। बहुविवाहको मुद्दामा विवाहमा जन्त जानेदेखि भोज खानेसम्मलाई कारवाही हुने प्रावधान रहेको छ। उनीहरू जेल गएको धेरै उदाहरण पनि छन्। यसअगाडि शर्माले भनिन्, सोही अनुसार विकास र सम्झना विरुद्ध पनि मुद्दा हालिएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश डंगोल विरुद्ध भने बहुविवाह दर्ता गरेको विषयमा उजुरी हालिएको छ। वडा अध्यक्षको विषयमा भने धरानमा विवाह दर्ता हुनुपर्ने विषयमा यहाँ दर्ता गरिएको भनेर उजुरी गरिएको हो। शर्माका अनुसार छविले धरानबाट अहिलेसम्म पनि बसाइसराई नगरेकोले विवाह काठमाडौँ महानगरपालिका वडा नम्बर 8मा दर्ता गर्न मिल्दैन। यस विषयमा आफूलाई आधिकारिक पत्र आइ नसकेको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश डंगोलले बताए। विवाह दर्ता गर्ने अधिकार आफ्नो नभएर सचिवको भएको अध्यक्ष डंगोलले बताए। छविले ल्याएको सम्बन्ध विच्छेद सम्बन्धी कागजात र वडाभित्र भएको सम्पत्तिको लाल पूर्जाको आधारमा विवाह दर्ता गरिएको उनले खुलाए। चलचित्र निर्माता छविराज ओझा र अभिनेत्री शिल्पा पोखरेल विरुद्ध बहुविवाह मुद्दामा प्रहरीबाट पक्राउ पुर्जी बुधबार जारी भएको थियो। सो पुर्जीपछि निर्माता ओझा र अभिनेत्री शिल्पा भूमिगत भएका छन्। यी दुईजनालाई पक्राउ गर्नका लागि प्रहरीले बिहिबार सबैतिर सर्कुलर जारी गरेको छ र खोजी कार्य पनि तीव्र पारेको छ। केही दिन अघि अभिनेत्री शिल्पा भोजपुरी फिल्मको छायाङ्कनका लागि धरानमा थिइन्। अहिले उनी कसैको सम्पर्कमा छैनन्। छविराज काठमाडौँमै रहेको बुझिएको छ। बुधबार पक्राउ पुर्जी जारी गरेपछि फिल्मको छायाङ्कन स्थलबाट अभिनेत्री शिल्पा भूमिगत भएको चलचित्र युनिटका एक व्यक्तिले जानकारी दिए। बहुविवाहको उजुरी परेपछि चर्चित निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेललाई पक्राउ गर्न प्रहरीले खोजी तीव्र पारेको छ। नेपाल प्रहरीका प्रवक्ता डीआईजी विश्वराज पोखरेलले आफूहरू ओझा र पोखरेलको खोजीमा जुटिसकेको बताए। शुक्रबार दिएको एक अन्तर्वार्ताका क्रममा डीआईजी पोखरेलले यस्तो बताएका हुन्। उनले भनेका छन्, हामी अनुसन्धानको नजिक पुगेका छौँ। एक दुई दिनभित्रै छवि र शिल्पालाई पक्राउ गर्छौँ। कारवाही कसरी अगाडि बढाउने भन्ने कुरा पक्राउ गरेपछि मात्रै थाहा हुन्छ। छविराजकी जेठी श्रीमती हेमाको उजुरीमा पनि अनुसन्धान गर्छौँ। बहुविवाह गर्नेलाई छोड्दैनौँ।
यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।
छवि शिल्पा प्रकरणमा बिहेमा जन्त जानेदेखि विवाह दर्ता गर्नेसम्मलाई मुद्दा। बहुविवाहको मुद्दामा अभिनेत्री शिल्पा पोखरेल र निर्माता छवि ओझा विरुद्ध बुधबार पक्राउ पुर्जी जारी भएको थियो। प्रहरीले उनीहरू दुवैलाई अझै अदालतमा उभ्याएको अवस्था छैन, तर यो मुद्दा भने दिन प्रतिदिन झन्झन जटिल बन्दै गइरहेको छ। निर्माता छविकी जेठी श्रीमती हेमाले बहुविवाहको मुद्दामा शिल्पाको टीका लगाएको दाजु भाउजू विकास र सम्झना रौनियार सहित विवाह दर्ता गर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश डंगोल विरुद्ध समेत उजुरी हालेकी छन्। शिल्पालाई बहिनी बनाएका रौनियार दम्पतिले विवाहमा कन्यादान गरेको र विवाह दर्ता गराएको भनेर काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश डंगोल विरुद्ध उजुरी दर्ता गराएको हेमाको मुद्दा हेरिरहेकी युनाइटेड नेपाल लिगल सर्भिसेसका लिगल अफिसर तुलसा शर्माले जानकारी दिइन्। बहुविवाहको मुद्दामा विवाहमा जन्त जानेदेखि भोज खानेसम्मलाई कारवाही हुने प्रावधान रहेको छ। उनीहरू जेल गएको धेरै उदाहरण पनि छन्। यसअगाडि शर्माले भनिन्, सोही अनुसार विकास र सम्झना विरुद्ध पनि मुद्दा हालिएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश डंगोल विरुद्ध भने बहुविवाह दर्ता गरेको विषयमा उजुरी हालिएको छ। वडा अध्यक्षको विषयमा भने धरानमा विवाह दर्ता हुनुपर्ने विषयमा यहाँ दर्ता गरिएको भनेर उजुरी गरिएको हो। शर्माका अनुसार छविले धरानबाट अहिलेसम्म पनि बसाइसराई नगरेकोले विवाह काठमाडौँ महानगरपालिका वडा नम्बर 8मा दर्ता गर्न मिल्दैन।
यस विषयमा आफूलाई आधिकारिक पत्र आइ नसकेको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश डंगोलले बताए। विवाह दर्ता गर्ने अधिकार आफ्नो नभएर सचिवको भएको अध्यक्ष डंगोलले बताए। छविले ल्याएको सम्बन्ध विच्छेद सम्बन्धी कागजात र वडाभित्र भएको सम्पत्तिको लाल पूर्जाको आधारमा विवाह दर्ता गरिएको उनले खुलाए। चलचित्र निर्माता छविराज ओझा र अभिनेत्री शिल्पा पोखरेल विरुद्ध बहुविवाह मुद्दामा प्रहरीबाट पक्राउ पुर्जी बुधबार जारी भएको थियो। सो पुर्जीपछि निर्माता ओझा र अभिनेत्री शिल्पा भूमिगत भएका छन्। यी दुईजनालाई पक्राउ गर्नका लागि प्रहरीले बिहिबार सबैतिर सर्कुलर जारी गरेको छ र खोजी कार्य पनि तीव्र पारेको छ। केही दिन अघि अभिनेत्री शिल्पा भोजपुरी फिल्मको छायाङ्कनका लागि धरानमा थिइन्। अहिले उनी कसैको सम्पर्कमा छैनन्। छविराज काठमाडौँमै रहेको बुझिएको छ। बुधबार पक्राउ पुर्जी जारी गरेपछि फिल्मको छायाङ्कन स्थलबाट अभिनेत्री शिल्पा भूमिगत भएको चलचित्र युनिटका एक व्यक्तिले जानकारी दिए। बहुविवाहको उजुरी परेपछि चर्चित निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेललाई पक्राउ गर्न प्रहरीले खोजी तीव्र पारेको छ। नेपाल प्रहरीका प्रवक्ता डीआईजी विश्वराज पोखरेलले आफूहरू ओझा र पोखरेलको खोजीमा जुटिसकेको बताए। शुक्रबार दिएको एक अन्तर्वार्ताका क्रममा डीआईजी पोखरेलले यस्तो बताएका हुन्। उनले भनेका छन्, हामी अनुसन्धानको नजिक पुगेका छौँ। एक दुई दिनभित्रै छवि र शिल्पालाई पक्राउ गर्छौँ। कारबाही कसरी अगाडि बढाउने भन्ने कुरा पक्राउ गरेपछि मात्रै थाहा हुन्छ। छविराजकी जेठी श्रीमती हेमाको उजुरीमा पनि अनुसन्धान गर्छौँ। बहुविवाह गर्नेलाई छोड्दैनौँ।
यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।